साथीहरू, अहिले हामी यो भर्तापुर छठ घाटमा चाहिँ छौँ। यहाँ पनि व्यापक तयारी भइरहेको छ। भोलि छठ पूजा हुन गइरहेको छ, जसको लागि यहाँ वेदी बनाउने काम यहाँका स्थानीयहरू जुटिसक्नु भएको छ। श्रद्धालु भक्तजनहरूको चाहिँ व्यापक यहाँ तयारी भइरहेको छ। यो पारिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि विभिन्न खालका वेदी बनाउने काम भइरहेको छ। यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ। यो खालको यहाँ वेदीको लागि चाहिँ विभिन्न तयारी भइरहेको छ भने यता दक्षिणतर्फ पनि हामीले देख्न सक्छौँ। यो भर्तापुरको छठ घाट हो। यो अत्यन्तै भिडभाड हुने गर्छ यो ठाउँ। विगतका वर्षमा पनि यो छठ घाटको रौनक अत्यन्तै अत्यन्तै छठी मैयाको पूजा गर्नको लागि, छठी मैयालाई दर्शन गर्नको लागि यहाँ व्यापक भिड हुने गर्दछ। यो विभिन्न वेदीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ केही भाइहरू अगाडिपट्टि यहाँ पौडी पनि खेलिराख्नु भएको छ। यो खालको दृश्य छ। वेदी बनाउने काम यहाँ भइरहेको छ। यो बालुवाले यहाँहरूले वेदी चाहिँ बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो दृश्य विगतका केही एपिसोडहरूमा देखि नै मैले तपाईँहरूलाई चाहिँ यो वेदी बनाउने प्रक्रियाहरू, छठ पूजाको लागि के कस्तो तयारीहरू भइरहेको छ त भन्ने विषयमा नै मैले अपडेट गराइरहेको छु। यहाँको अहिलेको वास्तुस्थिति यस्तो रहेको छ। ल हेर्नुहोस्, यो बालुवाबाट यो वेदीको निर्माण गरिएको छ र एकपटक यो बनाइसकिएको छ। अब यसलाई फेरि लिपपोत गरेर यसलाई रङ अबिर, यसलाई रङ रोगन गरेर विभिन्न खालका रङ्गीचङ्गी रङ लगाएर यसलाई अझै आकर्षक बनाइन्छ। यो भर्तापुर छठ घाट हो है साथीहरू। यो ठाउँमा विगतको कुरा गर्नु पर्दाखेरि विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू पनि रातभरि हुने गर्थ्यो र यसपालि यहाँको समिति, यहाँको जुन खालको व्यवस्थापन गर्ने एउटा टिम हुनुहुन्छ, उहाँहरूको के छ भन्ने कुराको बारेमा मैले जानकारी गराउने नै छु। त्यसको लागि अहिले हामीसँग एकजना स्थानीय हुनुहुन्छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
यहाँको शुभ नाम?
गुलाब चन्द्र केवट।
यो छठ घाटमा अहिले हामी छौँ।
हजुर हजुर।
तयारी अहिले कस्तो भइरहेछ?
तयारी साह्रैले सुरु हुँदैछ। अब आज तपाईँको भोलि साँझसम्म यो बनाएर रेडी हुन्छ वेदी। त्यसपछि साँझ तपाईँको लगभग 3 बजेदेखि पूजा सुरु भइहाल्छ।
करिबन कति वेदी यहाँ लाग्दैछन्
तपाईँको अब भन्दा सकिन्न, अब साँझ भोलि साँझसम्म मोटामोटी तपाईँको 60-70 100वटा पुग्छ लगभग।
मोटामोटी? पहिला कति थियो? पहिला कति थियो वेदी यहाँ?
पहिला तपाईँको 95 कतिवटा थियो, अब 100भन्दा धेरै भयो कि
95। अहिले पनि कम हुँदैनन्, त्योभन्दा बढ्दै गएका छन्।
बढ्दै गएका छन् कि
अनि रमाइलो नाचगान पनि भइरहेको थियो होइन?
भइरहेको।
अहिले कस्तो छ यहाँ तयारी?
योपालि पनि हुन्छ
यो पालि पनि हुन्छ यो। अनि अर्को कुरा, यहाँ कहाँ कहाँबाट चाहिँ पूजाको लागि अथवा यो छठ पूजा गर्नको लागि आउनुहुन्छ, के जानकारी छ तपाईँलाई?
यो सर। अब कसैको दिदीबहिनी बाहिर छन्, इन्डिया छन्, कता छन्, माइत छन्, यहीँ आएर पूजा मान्छन् कि
भनेपछि यो भारतबाट पनि यहाँ चाहिँ आउने गर्दछन्, जो माइतबाट पनि यहाँ पूजा गर्नको लागि यो ठाउँमा आउने गर्छन् होइन?
आउँछन् आउँछन्।
यो अनि कति वर्षसम्म यो पूजा गरिरहनुपर्छ एउटा व्यक्तिले यो खास?
अब आफ्नो आफ्नो उस हो, मनौती पनि हुन्छ, यति वर्षमा गर्छु यो गर्छु होइन। अब आफ्नो मर्जी हो सर।
कम्तीमा कति वर्ष गर्नुपर्छ?
कम्तीमा तपाईँको 10 वर्ष, कसैले 5 वर्ष, आफ्नो आफ्नो मनौती हुन्छ।
यसरी गर्दैछन् होइन? अहिले अलिकति छठ पूजाको लागि यो रौनक चाहिँ पहिलाको भन्दा अहिले कम देखिएको हो कि त्यस्तै नै हो?
त्यस्तै हो सर, बढ्दै गएछ, कम हुँदै हुन्न, अब बढ्दै गएछ।
त्यस्तै नै हो।
अब कम हुनु त चान्स। पहिला हेर्नुहोस् त्यहीँ पुगेको थियो मान्छे, आजकल यहीँ पुगेछन् कि टाढै।
अनि यो छठ पूजा तपाईँहरू त एउटा खालको चाहिँ यहाँकै स्थानीय हुनुहुन्छ, धेरै वर्षदेखि यो ठाउँलाई अवलोकन गर्दै आउनु भएको छ होइन?
यहाँ चाहिँ अलिकति छठ पूजा गर्दाखेरि यो खोलाको छेउमा नै हामीले छठ पूजा गर्छौँ। यो थोरै चाहिँ चुनौती के रहेछ, अलिकति गाह्रो कुरा के भइरहेछ तपाईँहरूलाई यहाँ?
गाह्रो सर, अब पहिला यहाँ मिस्कन मात्रै थियो, अब आजकल माटो माटो भयो होइन। अब यहाँ पहिला त मिस्कर थियो, ठिकै थियो। आजकल हामीहरू जेसीबी मगाएर हिजो यो सबसम्म बराबर गराएको कि। तपाईँलाई छठको धेरै शुभकामना।
हस्, ल धन्यवाद छ यहाँलाई। र यो खालको दृश्य मैले थोरै तपाईँलाई यहाँ देखाएँ। यो अहिले म भर्तापुरको यो छठ घाटमा छु। अत्यन्तै यहाँ तीव्र गतिमा यहाँको चाहिँ तयारी भइरहेको यो अपडेट मैले गराइरहेको छु। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।